धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आज को कता छ को कता छ, तर मनले मेरो बाल्यकाल नै पुकार्यो। खोजिरहेको छु दिनहरू त्यस्तै, जवानीले कहाँ पुऱ्यायो।
ल आजको मेरो भ्लग चाहिँ ठ्याक्क यो मेरो पुरानो, मैले पुरानो स्कुलबाट सुरु हुँदैछ। यो भवन त तपाईँहरूले चिन्नुभयो होला होइन। मेरो मित्रहरू, मेरो सिनियर दाईहरू, मेरो जुनियर भाइ बहिनीहरू जसले स्कुल छोड्नुभयो, यो भवन त याद होला। अनि यहाँबाट हामी उफ्रेर पारी पनि जान्थ्यौँ होइन, उफ्रेर पारी जान्थ्यौँ। यो अहिले त बनाएको छ। अनि सबैभन्दा इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने यहाँबाट बसेर हामी यहाँ कुनामा चाहिँ इङ्ग्लिस पिरियडमा अनि पहिलो जुन जुन आफूलाई सजिलो लाग्छ पिरियड, त्यो पिरियडमा चाहिँ यहाँ बसेर हामी रेस्लिङ हेर्थ्यौँ कि भिडियोहरू हेर्थ्यौँ, बङ्क गर्थ्यौँ भनौँ न, सिधा सिधा भन्दा क्लास बङ्क गरेर त्यो कुनामा बस्थ्यौँ। त्यसपछि बाहिरको नजरा, अनि हाम्रो टोयलेट त यता पनि थियो जस्तो लागेको थियो मलाई एउटा। अनि टिफिन टाइममा भागेर यहाँको सरहरूको हामी के खान्थ्यौँ, नस्पति खान्थ्यौँ। त्यो बेलामा छुट्टै रमाइलो थियो। अनि यहाँबाट हामी नजरा हेर्थ्यौँ, अनि यहाँबाट यस्तो हेर्थ्यौँ, त्यहाँबाट सरहरू आउनुहुन्थ्यो, कुन चाहिँ सरहरू आउनुभयो, अनि दौडेर सरभन्दा अगाडि गएर क्लासभित्र बस्थ्यौँ। यो त भयो हामी यो नयाँ पुरानो भवन भनौँ न, त पुरानो भइसक्यो, त्यो बेलामा नयाँ थियो। प्लास्टर पनि बिचमा भइसकेको रहेछ, हाम्रो पालामा चाहिँ प्लास्टरहरू थिएन। यत्र त ढुङ्गाहरू जस्तो भए त्यस्तो त्यस्तै तरिकाले घोलेर हालेको थियो। यो भयो होइन। अनि यहाँभित्र चाहिँ चाबी लगाएको छ। जी बाबाले भने जस्तो ढोका नभए के भयो त, झ्याल छ त भन्थ्यो नि, त्यस्तै हो। चाबी लगाएर छ, तर एकदम नाजुक अवस्था। खुब याद आउँछ कि स्कुलमा पढेको। म चाहिँ ढोका बन्द रहेछ, त्यो झ्यालबाट छिरेँ होइन। अनि झ्यालबाट छिरेँ। यो चाहिँ हामी कति 9मा पनि यहीँ पढेको, अनि 10मा पनि यही क्लासमा पढेँ जस्तो लाग्छ मलाई, मैले बिर्सेँ। अनि सबै केटाहरू चाहिँ अगाडि बस्थ्यो, यता केटी बस्थ्यो, यता केटा बस्थ्यो, ए होइन यहाँ बस्थ्यो। अनि म चाहिँ पछाडि बस्थेँ कि, म र तुलिन्द्र पछाडि बस्थेँ, प्रायः केटाहरू सबै पछाडि नै बस्थ्यौँ हामी, पढ्ने केटाहरू चाहिँ अगाडि बस्थ्यो। रोशन सबैलालहरू भइहाल्यो। अनि यो चाहिँ हाम्रो व्हाइट बोर्ड। त्यसपछि याद छ क्या हामीलाई त्यो बेलामा म तुलिन्द्र अनि फणेन्द्र यस्तो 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 गर्दै हामीले यही एकचोटि भच्चा थियौँ कि, भाँच्दै थियौँ। ल 10 रुपियाँ पैसा पनि रहेछ यहाँनिर चाहिँ है, 10 रुपियाँ पैसा पनि रहेछ। त्यो पैसा म टिप्दिनँ, 1000को भए टिप्थेँ। यो कोठाको त मेमोरी छुट्टै छ। परिवर्तन भनेकै लाइटहरू आएछ। अनि त्यसपछि व्हाइट बोर्ड हाम्रो पालामा सायद यो बोर्ड पनि थियो होला। अनि माथि घडी राख्नु भएको रहेछ। अनि त्यसपछि यो रुखहरू ठुल्ठुलो भइसकेको छ, हाम्रो पालामा थिएन, हामी पढ्दाखेरि थिएन। यो गेट त पहिलो भर्खर बनाएको, अनि यहाँबाट यस्तो छिर्ने पनि थिएन। अनि यहाँबाट हामी हाम फालेर जान्थ्यौँ। अहिले पनि जान सकिन्छ र म जान्छु पनि। र साथी राम्रोसँग हेर है, यो क्लास याद छ, याद होला नि कसलाई के के याद छ यो क्लासको बारेमा, कसलाई कहाँबाट कहाँ बसेर कसलाई हेरिन्थ्यो, यहाँ बसेर त्यता हेरिन्थ्यो र पछाडि फर्केर बोलिन्थ्यो, जिस्किन्थ्यो होला। यो कोठाको मेमोरी मैले सम्झेको यति नै हो। अब यहाँबाट जाँदैछु सिधै पारी। यो चाहिँ कक्षा अहिले 6 बनाएको रहेछ, तर पहिले चाहिँ हामी यहाँनिर चाहिँ ट्युसन पढ्थ्यौँ। यो रुममा, यही रुममा हो पहिले हामी ट्युसन पढ्थ्यौँ, विज्ञानको पढ्थ्यौँ, त्यसपछि इङ्ग्लिसको र सायद म्याथको पनि पढ्थ्यौँ होला। चौधरी सर, बेसी सर र हाम्रो ललित सरले पढाउनुहुन्थ्यो यो रुममा। कति केटाहरूले त सरहरूको फी पनि दिएन भन्ने सुनेको थिएँ होइन। सरहरूले मलाई भन्नुहुन्थ्यो कि तिमीले उठाइदिउ न फी भन्नुहुन्थ्यो। अब केटाहरूले अब दिँदै दिँदैन थियो त मैले किन उठाउने। परिवर्तनहरू त्यस्तो छैन। CR7 wow, प्रत्येक रुममा घडी राखेको रहेछ।
यहाँबाट टक्क छिरेर अब म लागेँ फुटबल ग्राउन्डतर्फ। कक्षा 5, कक्षा 4, महफिल में यारो तो। यो एउटा यो चाहिँ नयाँ भवन हो। यो भवन पहिले पुरानो ठाउँ थियो। पुरानो ठाउँमा चाहिँ कस्तो थियो भने यो भवनभित्र आधीसम्म चाहिँ ढुङ्गाको वाल थियो, त्यसपछि माथि खुल्ला थियो। अनि खुल्ला यहाँभित्र चाहिँ के छ, म छिर्छु, नरिसाउनु होला, मेरो स्कुल त छिर्न पाउँछु। सायद अहिले पुरा हल बनाउनु भएको रहेछ यसमा, के को लागि मिटिङ हल बनाउनु भयो होला, त्यो भयो। अनि हामी यहाँ पहिले चाहिँ कस्तो थियो भने तलतिर तलतिर वाल थियो, माथि खुल्ला थियो। अनि यहाँदेखि पर कुनादेखि यो कुनासम्म चाहिँ फलामको थियो, तँलाई थाहा छ, फलामको थियो। अनि झुन्डिँदै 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 हामी जान्थ्यौँ क्या। यहाँदेखि वारपार, जो वारपार गर्न सक्यो ऊ खतरा, त्यो बेलामा झुन्डिएर वारपार गर्न सक्ने खतरा।
के बनाएको यो चाहिँ अहिले?
मिटिङ हल होला। यो पनि भयो। अब यहाँबाट म छिर्छु, यहाँ एउटा स्याड मेमोरी छ क्या फेरि। यो भवनमा चाहिँ फेरि यो भवनभित्र सरहरूलाई बाहिरबाट चाबी ल्याएर थुनिदिनु भएको थियो एकचोटि, खै के हुँदाखेरि त्यो मलाई याद छ। यो भवनभित्र विज्ञान तामाङ सर त्यति बेला रुनु भएको मलाई याद छ। अरू कुन कुन सरहरू हाम्रो खोटाङकै थियो के अरे, हाम्रो आसपासकै लोकल सरहरू त तानिनु भएको हो, खासै रुनु भएन होइन। विज्ञान तामाङ सर र अमित ललित सरलाई चाहिँ अलिकति छुट्टै लागेको थियो हामीलाई, त्यो बेलामा हामी बोल्न पनि सक्दैन थियौँ। अनि के बिस्मतको 84 व्यञ्जनभन्दा सन्तोषको सिस्नो अधिक स्वादिष्ट हुन्छ, बगम सर लेख्नु भएको रहेछ। अनि यो रुममा पनि एकचोटि हामीले सायद कक्षा 10 कि 8 10 कक्षा बनायो होला सायद, त्यहाँ अफिस थियो, हाम्रो रुम एकचोटि यहीँ थियो, कक्षा कोठा भइहाल्यो। पहिले त ग्राउन्ड थिएन, किनभने यो स्कुल छ नि, त्यो स्कुलदेखि यो यतापट्टि एउटा स्कुलै थियो क्या यस्तो सी सेपमा। अहिले पनि यो चाहिँ कक्षालय कार्यालय रहेछ, यो त यो भइहाल्यो। अनि भूकम्प आउँदाखेरि कक्षा 10मै होला सायद, यहाँ भूकम्प आउँदाखेरि सेकेन्ड टाइम भूकम्प आउँदाखेरि यो झ्यालभित्रबाट म निक्लेर भागेको मलाई याद छ कि म झ्यालमा चाहिँ बसेको थिएँ, चप्पलभित्रै थियो त्यो बेलामा, जुत्ता लगाइदिन्थ्यो। यसमा चाहिँ चाबी लाउनु भएको रहेछ, भित्र छिर्न पाइनँ होइन, यसमा पनि चाबी लाउनु भएको रहेछ। यो कक्षा 9 थियो होला, यो कक्षा 8 थियो, यहाँ नै थियो कक्षा 7, यतापट्टि ग्राउन्ड थियो। यो छेउमा मुकेश्वरमा यस्तो ठोकिएछौँ दौडिँदाखेरि। अनि यहाँनिर चाहिँ टोइलेट थियो, टोइलेट यतापट्टि छ। यस्तो छ मेरो स्कुलको हालत साथीहरू, हाम्रो स्कुलको हालत। छात्र छात्र शौचालय चाहिँ एकदम राम्रो बनाउनु भएछ, पानीको चाहिँ कतिको सुविधा छ। अनि यो टोइलेटमा चाहिँ छविलाल, यो टोइलेटमा चाहिँ छविलालले बाहिरबाट भित्रबाट बाहिर पिसाब फेर्थ्यो, अरूले चाहिँ भित्र छिरेर भित्र पिसाब फेर्छ भने छविलालले चाहिँ भित्रबाट बाहिर पिसाब फेर्थ्यो, छविलाल राउतले। विज्ञान प्रयोगशाला रहेछ, विज्ञान प्रयोगशालाभित्र के छ त भनेर हेर्दाखेरि मेरो स्कुलमा धेरै कुराहरू परिवर्तन भइसकेछ र परिवर्तन हुनु जरुरी पनि छ। नयाँ भवनभित्र चाहिँ म छिराएको छैन, अब छिर्दैछु नयाँ भवनभित्र। ल साथीहरू, स्कुल आएर स्कुल हेर, स्कुल हाम्रो पालामा त ठुल्ठुलो भवनहरूमा बस्न पाइएन। यतापट्टि पुरानो टोइलेट सबै झाडी झाडी भइसकेछ। यसपालि भाइ बहिनीहरू धेरै। यो त फुटबल ग्राउन्ड सेमै थियो। अनि हाम्रो पुरानो भनेको यो यतापट्टि एउटा हिँड्ने बाटो थियो भने यहाँदेखि यस्तै एउटा तरिकाको स्कुल थियो र सी सेपमा थियो यो स्कुल चाहिँ। अनि यता पछाडि ग्राउन्ड भइहाल्यो, ग्राउन्ड निकाल्नु भएछ, ग्राउन्ड ठुलो भइहाल्यो। त्यहाँबाट कार्यशाला सबै पुरानै छ, नयाँ भनेको यो भवन भइहाल्यो, त्यो अफिस पनि त्यस्तै छ, त्यो कार्यशाला पनि त्यस्तै छ। अनि भाइ बहिनीको लागि धाराको व्यवस्था रहेछ। यो धारा ट्याक्क खोल्ने, यसरी धारा खोल्ने, अनि त्यहाँनिर चाहिँ पानी आउँछ। ल यस्तो पानी आउँछ। भाइ बहिनीहरूले यति चाहिँ व्यवस्था गर्दो रहेछ गजब पारामा, स्वाद लाग्यो मलाई चाहिँ। नत्र भने पसलतिर पानी माग्न पुग्नु पर्थ्यो। यो भइहाल्यो। अनि यो के को लागि बनाइदिएको रहेछ, यो पनि मुख धुन होला, यसमा चाहिँ आउँदैन, पानी सकिएछ। अनि यहाँबाट उता जाने ठाउँ अझै पनि फोहोरै छ। नस्पाती त यो त नस्पाती त पहिला हामी खुब झरेर खान्थ्यौँ त नि, अनि टिफिनको बेलामा लहर्नुहुन्थ्यो। हाम्रो एकनाथ सरको वाइफले हामीलाई कराउनु पनि हुन्थ्यो कहिलेकाहीँ, उसले पनि कराउँथ्यो के अरे, विद्या दिदी होइन, विद्या होइन, विद्या कलाले कराउँछ। यो काफलहरू चाहिँ मैले खासै त्यस्तो खाइनँ है, यो भएन, यो स्कुल छ है, त्यस्तो विधि छैन। ल खासै जुन तरिकाले आउँछ त्यो तरिकाले चाहिँ मैले भिडियो बनाउन पाएन मेरो स्कुलमा। अब बाँकी यतातिर जाउँ, यहाँ पनि एउटा चिज छ कि यो बाटोतिर नि। हाम्रोतिर त यो झारहरू त पलाउँदै पलाउँदै थियो नि त हामी हुँदाखेरि त यार उफ्रिन्थ्यौँ, हल्ला गर्थ्यौँ, कराउँथ्यौँ। आजभोलिको भाइ बहिनीहरू सब मोबाइलमै बिजी हुन्छ क्या अरे, त्यही भएर त्यो सबै झारहरू यस्तो भएको छ। हाम्रो पालामा त झारहरू त हुँदै हुँदैन थियो, चिल्लो बस्दा पनि भुइँमा चाकमा उतालिन्थ्यो, धुलो तालिन्थ्यो। यता भइहाल्यो, म त एकचोटि यतापट्टि छिर्छु, कुरो सब तालिनु भयो यार। कुनै क्लासहरू पनि छिर्न पाएन किनकि चाबी लाउनु भएको रहेछ। ठिकै हो, यतापट्टि भइहाल्यो। यो त अब पछाडिपट्टि घर बनाएको छ होइन। यो चाहिँ हाम्रो अफिस, यो अफिसको ढोका हो कि, यो चाहिँ मेन ढोका चाहिँ अफिस हो कि, यो अफिस हुन्थ्यो। अनि केटाकेटीहरूलाई खुब जिस्काउँथ्यौँ, अनि पिटेर आउँथ्यौँ कि केटाहरूलाई जिस्काउँथ्यौँ। अनि दौडेर आएर यहाँ ढोकामा यसरी बस्थ्यौँ, सरहरू त्यही हुनुहुन्थ्यो। अनि सरहरूको एउटा आर्ट लिएको भनौँ न त्यो बेलामा, सरहरू भएपछि त केटाहरू चल्दैन थियो। यसरी भयो सरहरूलाई हेरिरहेको थियौँ, अनि केटाहरू त्यहाँ उता उता कुरिरहन्थे, कति बेला आउँछ त्यसलाई पिटौँ भन्ने खालको हुन्थ्यो। अनि बसिरहन्थ्यौँ। अनि सरले जाउँ किन तिमीहरू यहाँको भन्नुहुन्थ्यो, फेरि डरले त आउँथ्यौँ। यता आउनु बित्तिकै केटाहरूलाई समाएर फेरि ड्याम्डुम हानिहाल्थ्यो। यो पुरानो ठाउँहरू यही कर्नरमा हो, यही कर्नरमा हो। मुकेश र यस्तो ठोकेको, ऊ यताबाट आएछ, म उताबाट उडेर आएको, जाममा ठोकेर म अलिक होचो थियो त्यो बेला। मुकेश अलिक अग्लो थियो, मुकेशको ओठमा मेरो टाउको ठोकियो कि, उसलाई साह्रो पऱ्यो, मलाई चाहिँ त्यस्तो अप्ठ्यारो भएन। साह्रै छ यस्तो केटो, आजभोलि कहाँ छ थाहा छैन। ल यो त भयो, मैले स्कुलको सबै कुराहरू देखाइदिएँ। धेरै ठाउँमा चाबी लगाएको रहेछ, कति ठाउँमा जान मिलेन। जान मिल्ने भनेको त्यो परको त्यो पुरानो बिल्डिङ, अहिले चाहिँ पुरानो भयो। त्यो बेलामा चाहिँ हाम्रो पालामा चाहिँ नयाँ बिल्डिङ थियो, नयाँ बिल्डिङमा मात्र जान पायो। अनि प्रत्येक कोठाहरूमा चाबी लगाएको रहेछ। अनि कक्षा 3 देखि 6 सम्मको कोठाहरूमा चाबी छैन, अनि एउटा मिटिङ हलमा चाबी छैन। साथीभाइहरू यो भिडियो यस्तै छ होइन, राम्रोसँग बनाउने सोचमा आएको थिएँ तर भएन। अनि सबैजना आजभोलि आफ्नो भविष्य उज्जवल बनाउने हिसाबले हिँडिरहेको होला, कोही बनाइसक्यो पनि होला, कसैले बनाउँदै होला, कसैले सङ्घर्ष गर्दै होला होइन, ठिकै छ। तर साथीभाइहरू अनि आफूले पढेको स्कुलमा चाहिँ एकचोटि आएर भिजिट गरे धेरै राम्रो हुन्थ्यो है। म चाहिँ मन लागेर भिजिट गरेँ, अब तिमीहरू पनि आएर भिजिट गर है। नजिकको तीर्थ हेला गर्नु हुँदैन, ए घर त्यहीँ त हो, त्यहीँ स्कुल हो, किन जानु भन्ने चाहिँ सोच्नु भएन, भिजिट आउनु पऱ्यो। अनि फेरि पनि म त्यो कलेजमा छिर्छु। त्यो बेला पानी ट्याङ्की त्यो बेलामा थिएन, त्यो बेलामा चाहिँ अब एकजना गङ्गा काका हुनुहुन्थ्यो, उहाँले चाहिँ गङ्गा काका हो जस्तो लाग्छ मलाई, एक गाग्री पानी ल्याउनुहुन्थ्यो, एकैछिनमा सकिन्थ्यो। त्यो बेलामा पानी पिउनको लागि पनि सर्टेज हुन्थ्यो, तलतिर कुनै घरमा गएर मागेर खानु पर्थ्यो, हामी कुनै बेला बोकेर आउँथ्यौँ घरबाट, त्यस्तो थियो। अहिले चाहिँ भाइ बहिनीहरूलाई एकदम सुविधा भएको छ, तर भाइ बहिनीहरू मोबाइलमा धेरै बिजी भएको देखियो। यो त भयो। के हो यार यो स्कुल के हो, बत्ती कलेज गएर लगेको के हो, बत्ती छैन हेर त, स्कुलमा बत्ती छैन। ए त यो के हो यस्तो, यहाँ त बत्ती छैन। प्रत्येक रुममा घडी चाहिँ रहेछ है, घडी राखेर काम छैन कि, किनभने बच्चाहरू घडीमै ध्यान हुन्छ। अनि यो है डस्टबिन चाहिँ, डस्टबिन यहाँ छ तर फोहोर चाहिँ पुरै स्कुलभरि छ। ठिक छ, यो क्लासमा चाहिँ हामी पढेनौँ। अनि यहाँबाट हामी अब जाँदैछौँ माथि। त्यो पढ्नुपर्छ भनेर लेख्ने मान्छे चाहिँ सबैभन्दा पढ्नु नजाने र पढ्न अल्छी गर्ने मान्छेले लेख है यो चाहिँ पढ्नुपर्छ भन्ने चाहिँ। My bestie Varsha Rai रे किस मी, ए स्कुलमा यस्तो लेख्छ बच्चा है यिनीहरू। It's me प्रजो, प्राजो कि प्रजो, प्रजो लेख होला। सानो माया रे बिन्यामिन के हो, बिन्यामिन,
बेन्जामिन।
बेन्जेट होइन रियाना
बेन्जामिन।
म्याक my bestie Benisha Rohini, यस्तै देखि त रोहिणी। त्यो बेलामा यो भयो, यहाँ भयो। यो मुनि चाहिँ केटाहरूले पिसाब गरेर खत्तम बनाउँथ्यो पहिले। यो भवन चालु नहुँदाखेरि यो मुनि छोरी पिसाब गरेर बनाउँदैन थियो। यही भवनमै, यो भवनमै छ कि हाम्रो मेमोरी चाहिँ साँच्ची भने यार। यो भवन पढ्दाखेरि, उता पढ्दा पनि मेमोरी थियो, तर यो भवनमा पढ्दाखेरि छुट्टै मेमोरी थियो। यो यसमा चाहिँ हामीले धेरै, यो भवनमा पढ्दाखेरि चाहिँ हामीले धेरै मेमोरीहरू क्रिएट गरे हो। आज त्यो साथीहरू भेट्नको लागि पनि यति धेरै धौधौ यार। त्यो बेलामा साथीहरू धेरै हुन्थ्यो, मतलब हुनुहुन्थ्यो। ल duster, a master chalk and under duster. यस्तरी जस्तै हाल्दा दुईपट्टि भ्याएन भने सुनसुन जला देखा त यसरी।
आमा।
अनि यहाँभन्दा मुनि मुनि भयो भने चाहिँ कसरी यसरी हाम्रो स्कुलको डस्टर बेस्ट डस्टर रहेछ होइन। त्यो भइहाल्यो। अनि यहाँले चाहिँ कस्तो थियो भने पहिले त्यो एकजना के अरे विष्णु सर हुनुहुन्थ्यो क्या, अनि सरले यसरी लेख्दै हुनुहुन्थ्यो। सरले बिस्तारै पाद्नु भएछ। यहाँ छविलाल र रोशन भीषण थियो, उनीहरूले चाहिँ खै के कुरामा हाँसेको, सरले आफै भन्नुभयो कि मैले पादेको तिमीहरूले सुनेर हाँस्या हो भनेर भन्नुभयो। सबजना हाँसेर त्यसपछि केटाहरू यहाँ बस्थ्यो, यहाँ बसेर पढ्थ्यो। हाम्रो पालाको बेन्चहरू त होइन होला यिनीहरू, फल्ना प्लस फल्ना, फल्ना प्लस फल्ना, फल्ना प्लस फल्ना लेख्थ्यौँ। मैले म चाहिँ यहाँ बसेर पछाडि बस्थेँ क्या। म चाहिँ पछाडि किन बस्थेँ भने पढ्न नजानेर होइन कि, अगाडिको केटाहरू कसरी पढ्दैछ, कतिको ध्यान दिँदैछ भनेर त्यो पनि हेर्थेँ, केटाहरू पढेको। अनि यहाँ आफू आफू आफ्नै तरिकामा पढ्थेँ। यहाँ पछाडि बसेको केटाहरू ख्याल गर्दैन थियो। अनि हल्ला गर्ने, पढ्ने कामहरू सबै हुन्थ्यो मबाट चाहिँ। अनि यहाँनिर 10 रुपियाँ 20 रुपियाँ पैसा भेट्यो भने हामीले 20 रुपियाँ पैसा भेट्यौँ, कसको छैन रहेछ, 1000 नोट भए नि हुन्थ्यो। अनि यो भयो, यहाँबाट यता पछाडि त पैसा जान्थ्यो, पछाडिपट्टि गएको देख्दा सरले कराउनुहुन्थ्यो, तर हामी तिर्दैन थियौँ किनकि हामी ठुलो भइसकेका थियौँ, हामी स्कुल छोड्नेवालामा थियौँ। स्कुल छोडिसकेपछि अनि जिन्दगीले दह्रो हान्यो, झर्का दिइरहेको छ अहिले। कहिले स्कुल छोड्नु हुन्थ्यो, अब स्कुल छोडियो, जिन्दगीले झर्का दिइरहेको छ। एकचोटि हामीले 9 क्लासमा 8 क्लासमा पढ्दाखेरि नेल्सन, छविलाल, नेल्सन चाहिँ थाहा छ, बोर्ड लगेर बाहिर पानीमा लगेर धुइदिएछ। त्यसपछि सरले लेख्दाखेरि मार्करले लेख्दैन। अनि त्यो विषयमा पढाउनु हो, तर अध्यक्षको छोरा केटो पहिलेदेखि नै चकचक थियो, त्यति धेरै कराउँदैन थियो। अनि यो भयो। अनि यहाँबाट चाहिँ म, भीषण, तुलिन्द्र, किरण दाई अनि अरू अरू केटाहरू जो जसको फोन थियो यहाँ बसेर मोबाइल भिडियोहरू हेर्थ्यौँ, रेस्लिङहरू हेर्थ्यौँ। त्यो बेला फोन भनेको किरण दाईको र कविन्द्रको थियो। पछि पछि बिस्तारै सबैको हुन थाल्यो है। यहाँबाट बेन्च ल्याएर यहाँ बसेर क्लास बन्द गरेर हामी रेस्लिङ हेर्थ्यौँ, भिडियो हेर्थ्यौँ। त्यो बेलामा भर्खर कबड्डी फिल्म पनि लन्च भएको थियो। हामी 10 क्लास छोड्ने बेलामा। र यताको भ्यू मजाले देखाइँदैन सिनेमेटिक पारामा। ल मैले चाहिँ आजको भिडियो यति नै बनाएँ होइन। मैले धेरै कुराहरू भन्न मन लागेको थियो, भित्रैदेखि यस्तो यस्तो भिडियो बनाउँछु, यस्तो यस्तो भन्छु, साथीभाइहरूलाई सम्झिन्छु भन्ने तरिकाले बनाउनु खोजेको थिएँ। यहाँ भ्लगमा आएपछि त म अकमकिएँ के, जति मैले दिमागले भए त्यति चाहिँ मैले बनाएँ, त्योभन्दा अरू चाहिँ मैले बनाउन सकिनँ। त्यही हो। अब भिडियो अन्त्यसम्म हेरिदिनु भयो मेरो साथीभाइहरू, मेरो जुनियर दाई, सिनियर दाई, जुनियर भाइ बहिनीहरू सबैलाई धेरै धन्यवाद। अब एक दिन चाहिँ सायद टाइम मिल्यो भने साथीभाइहरू सबैजना आएर यसमा हामी फेरि पनि पुरानै पारामा एकचोटि फेरि रमाइलो गर्दैछु स्कुलमा आएर है त। Bye bye.